नमस्ते अनि सुस्वागतम सम्पूर्णमा गणेश ढकाल युट्युब च्यानलमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी कोरियामा रहेर इपिएस अर्थात् विभिन्न भिजामा श्रमिकहरूले काम गर्दै आएको अवस्थामा के कस्ता समस्याहरू भोग्दै आइरहेका छन् त, के कस्ता चुनौतीहरू भोग्दै आइरहेका छन्, उनीहरूको के के समस्याहरू छ त भन्ने विषयमा कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। विभिन्न श्रमिकहरूको हक हित र कल्याणको विषयमा आवाज उठाउँदै आइराख्नुभएका कोरियाका एमटियुका अध्यक्ष उदय राईजीसँगको कुराकानी आजको एपिसोडमा जोड्ने जमर्को जुटेका छौँ। आउनुहोस्। स्वागत छ उदय सरजी तपाईँलाई गणेश ढकाल युट्युब च्यानलमा।
धन्यवाद।
सर, तपाईँले इपिएस माध्यम मार्फत अर्थात् श्रमिकहरूको कोरियामा हक हित र कल्याणको विषयमा विभिन्न आवाज उठाउँदै आइराख्नु भएको छ। अहिले यो पछिल्लो क्रममा श्रमिकहरूको अवस्था चाहिँ के कस्तो रहेछ, छोटो जानकारी दिनुहोस् न।
अब श्रमिकहरूसँग सम्बन्धित नीति नियमहरू, हाम्रो अधिकारहरू सुनिश्चित भएको नगरेको अवस्था छ नीति नियमले। त्यो भएको हुनाले प्रवासी श्रमिकहरूको अवस्था त्यति राम्रो छैन।
हजुर।
हामीले यसलाई अब कसरी लिने भन्नेमा भर पर्छ। कतिले अब यो मजदुर अधिकार के हो र हाम्रो अवस्था कोरियामा कस्तो हुनुपर्ने, श्रमिकको अवस्था कस्तो हुनुपर्ने, अधिकार कस्तो हुनुपर्ने र त्यो अधिकार दिएको छ कि छैन भनेर नबुझ्नेहरूले चाहिँ त अब यसलाई अब कतिले अब ठिकै भन्ला, तर मजदुर युनियनको तर्फबाट हेर्दा र हामीले मजदुरको अधिकार के के छ, कस्तो कस्तो अधिकार चाहिँ सुनिश्चित पर्ने हो र कानुन के छ भनेर हेर्दा म प्रवासी श्रमिकको अवस्था राम्रो छैन, एकदम दयनीय छ।
सर, कोरियामा विभिन्न समस्याहरू भोग्दै आइरहेका छन्, विशेष गरेर स्टुडेन्ट भिजामा जो कोरियामा आएर स्टुडेन्ट पढ्दै अध्ययन गर्दै पैसा कमाउन भनेर आएका हुन्छन्, उनीहरूले धेरै समस्याहरू भोग्दै आइरहेका छन्। तोके अनुसारको पारिश्रम पनि नपाउने, समयमा तलब नपाउने, यस्ता समस्याहरू भोग्दै आइरहेका छन्। यी समस्याको समाधान गर्नुको लागि चाहिँ के गर्न सकिन्छ सर?
अब विद्यार्थी हामी अध्ययन गर्न आएको हो र 28 घन्टा, हप्तामा 28 घन्टा काम गर्नको लागि चाहिँ विद्यालयहरूले पनि इमिग्रेसन दिएको अवस्था छ र त्योभन्दा उता हामीले काम गर्यो भने चाहिँ यो गैर कानुनी हुनेछ भनेको छ र यो भित्र हामीले काम गर्न पाइरहेको छौँ र त्यो काम गर्दा पनि तलबहरू नदिएको अवस्था छ र त्यो नदिएको तलबहरूको चाहिँ हामीले कानुनी रूपमा हामीले काम गर्न पाउने जति समय हो त्यो भित्रको चाहिँ हामीले उजुर गरेर दिन सकिन्छ र त्योभन्दा बाहिर गरेको लामो समय हामीले अब छिमेक गरेको कामहरूमा दिएन भने चाहिँ उजुर गर्न त सकिन्छ, तर थाहा पाएमा, इमिग्रेसनले थाहा पाएमा कि उसलाई पैसा थप्नको लागि अप्ठ्यारो नै सम्भावनाहरू छ र अप्ठ्यारो हुन्छ उनीहरूलाई।
हजुर
तर त्यो चाहिँ अब हामीले धेरै पैसा लिनेछ भने त अब पछि थाहा पाउनु पनि सक्छ, नथाहा पाउनु पनि सक्छ। अब नथाहा पाउला भन्ने हिसाबले हामीले अब पैसा लिनुको लागि उजुरी गर्न सकिन्छ, एउटा त्यो बाटो छ। अनि अब हामी श्रमिक विद्यार्थीहरू अध्ययन गर्न आएको, हामी पुरै पैसै कमाउँछु, मैले अब पैसा कमाएर आफ्नो परिवारलाई पाल्छु भन्ने हिसाबले चाहिँ गऱ्यो भने अलिकति गाह्रै हुन्छ, ज्यादै गाह्रो हुन्छ, पुरै समय काम गर्न पाइँदैन। त्यो भएको हुनाले हामीले चाहिँ आफूले पढ्नको लागि कुनै पैसाको लागि चाहिँ अब काम गर्ने र अब कमाउनैको लागि भनेर गर्दा चाहिँ अब कानुनी रूपले यहाँ चाहिँ काम गर्ने अनुमति नभएको हुनाले धेरै अप्ठ्यारो हुनसक्छ र यसमा चाहिँ हामीले कानुन के छ यो यसलाई चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ।
हजुर।
अब यसलाई हामीले बढाउनु पर्ने छ भने अब कोरियन सरकारले नै हामीले दबाब दिएर लामो समयसम्म काम गर्न दिनु पर्यो। अब यसले 28 घन्टाभन्दा पनि त्योभन्दा बेसी समय काम दिनु पर्यो भनेर हामीले सम्बन्धित निकायमा चाहिँ दबाब दिनुपर्ने हुन्छ।
पक्कै पनि स्टुडेन्ट साथीभाइहरूले उहाँको कुराबाट धेरै कुरा बुझिसक्नुभयो होला। अनि सर, धेरैको चासो गुनासोको विषय पनि छ, साना या मझौला कम्पनीहरूमा विभिन्न हिंसाहरू पनि घट्दै आइरहेको छ। विभिन्न हिंसाहरू जस्तै कुटपिट, गाली गलोज जस्ता विभिन्न हिंसाहरू घट्दै आइरहेको छ। विभिन्न निकायसम्म आवाज उठाउन पनि नसकेर ती घटनाहरू त्यसै दबिएका पनि छन्। उनीहरूको लागि चाहिँ हामी के भन्न सकिन्छ, के गर्न सकिन्छ सर?
कानुनले चाहिँ कुटपिट गर्नु हुँदैन र कुटपिट गरेमा जसले पनि साउले पनि अब अन्य साधारण अन्य मानिसहरूले पनि सहकर्मीले कसैले कसैले हुँदैन भन्ने छ र के हो बाबत कुट्यो भने उसलाई कुटपिट गर्यो भने न्याय पाउनको लागि प्रहरीमा उजुरी गर्नुपर्ने व्यवस्था, कानुनी व्यवस्था छ। तर हाम्रो यो कानुनी व्यवस्था एकातिर छ, तर प्रवासी श्रमिकको वास्तविकता अर्कोतिर छ। किनभने प्रवासी श्रमिकहरूको अब यो अहिले इपिएस लगायतमा आफू खुसी केही पनि गर्न नपाउने, साहुकै चाहिँ अनुमति लिनुपर्ने सबै कुरो गर्नको लागि, कम्पनी सर्नदेखि लिएर भिसा थप्नदेखि लिएर सबै गर्नको लागि चाहिँ साहुको अनुमति लिनुपर्ने भएको हुनाले साहुले त्यो आफूसँग भएको अधिकार प्रयोग गर्दै हामीले शोषण दमन गरिरहेको छ र उसले हामीलाई कुटपिट गर्ने, गाली गलौज गर्ने, सताउने, मानसिक तनाव दिने त्यस्तो गरिरहेको छ। यो अवस्थामा उजुर गरौँ भोलि अब होइन ठुलै उजुर गरेर अब ठुलै कुटपिट गरेको छ त्यो भने अब कुटपिट गरेको कारणले कम्पनी सर्न मिल्छ एउटा छ, तर पनि त्यति प्रमाणित हुन पनि नसक्ने अवस्था पनि हुन्छ अरे। अब प्रमाण नहुने, अब लगेर सिसिटिभी नभएको ठाउँमा पुगिदिन्छ, उसले गाली दिन्छ, अब टर्चर दिन्छ, गाली गर्छ, त्यो अब हामीले रेकर्ड गर्न नसक्ने त्यस्तो अवस्था हुन्छ र त्यो अवस्थामा सहनको विकल्प छैन। अब हामी शोषित पीडित छौँ भन्ने थाहा छ, तर कानुनले अहिलेको जुन प्रवासी श्रमिक सम्बन्धी नीति नियमहरू छ, जुन इपिएस सेभेनको लगायतमा, त्यसले गर्दा हामी सहन बाध्य बनाएको छ, त्यस्तो किसिमको छ। तर कानुनमा कुटपिट गऱ्यो भने उजुरी गर्नु पाइन्छ भन्ने चाहिँ छ, तर प्रमाणहरू बटुल्नु पर्यो। अब प्रमाण भएर पनि अब हामीले गर्ने आँट हुनु पर्यो। अर्को कुरो आँट हुनुपर्छ हामीले। अनि अर्को कुरो इनकेस फेल भइयो भने त्यही कम्पनीमा बस्नुपर्छ भन्ने डर पनि हामीसँग भएको हुनाले हामी धेरै पीडित भइरहेका छौँ। तर कुटपिट गरेमा 112मा कुटपिट गर्न चाहिँ सकिन्छ, तर प्रमाण नभएको आधारमा चाहिँ हामी पीडित छौँ। तर त्यस्तो प्रमाण छैन, कति प्रमाण साहुबाट लिनुपर्ने हुन्छ, कति सिसिटिभी साहुबाट लिनुपर्ने हुन्छ, कति कोरियन सहकर्मीको अगाडि कुट्यो भने कोरियन सहकर्मीले यो चाहिँ हो भनेर भनिदिनु पर्ने, त्यति उसले हो भनिदिएर साँच्चै उसले बकिदिएन भने हामीले त्यहाँबाट न्याय प्रमाण जुटाउन सकिन्छ अनि हामी फेल हुन्छ। अनि त्यो डरले पनि हामी कति पीडित भइरहेका छौँ। र यसको सही समाधान, स्थायी समाधान चाहिँ फेरि स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउँ र अहिलेको इपिएस लगायत चाहिँ सुधार हुनु, इपिएसलाई डब्लुपिएस रूपान्तर गर्नु र E7 पदमा सबैमा चाहिँ स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउनु नि, पाउने नियम बनाउनु, डब्लुपिएस लागू गर्न यसको स्थायी समाधान हो। र यो नभइसम्म हामी पीडितै भइरहेको छौँ, तर पीडित अब पीडितै भइरहेको छौँ, यसरी यस्तो प्रमाणहरू पुग्दैन र पीडित भइहाल्यो भने हामीले त्यो पीडित भन्ने चाहिँ हामीलाई विकासै छ, तर यसमा कति हामी सफल हुन्छ भन्ने प्रमाणहरू पर्छ।
यति कुरा सुनिसकेपछि पक्कै पनि धेरै नै कुरा जानिसक्नुभयो होला। र जाँदा जाँदै अन्तिममा सर, अहिले कोरियामा धेरै मात्रै समस्यामा रहेको कुरा चाहिँ सुत्दा सुत्दै सुतेकै अवस्थामा चाहिँ धेरैको मृत्यु हुने, हार्ट एट्याक हुने धेरै समस्याहरू चाहिँ घटना आइरहेको छ, न्युजहरूमा सुन्नमा आइरहेको छ। यसलाई न्यूनीकरण गर्न, यसलाई घटाउनको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ, यसलाई संक्षिप्त रूपमा बताइदिनुहोस् न।
यसको अब धेरै जुन सुतेकै अवस्थामा चाहिँ मृत्यु हुने घटनाहरू धेरै घटेको छ। यसमा चाहिँ के छ, मेन कुरा चाहिँ के छ भने हामीले यो लामो समय काम गर्ने, डे नाइट काम पनि गर्ने, अनि धेरै चाहिँ केमिकलहरू भएको कम्पनीमा काम गर्ने, स्वास्थ्य सम्बन्धी सुरक्षा, स्वास्थ्य सम्बन्धी सुरक्षा सम्बन्धीको उपकरणहरू, औजारहरू हामीलाई मास्कहरू त्यस्तो किसिमको नदिने, केही पनि नदिने, अनि त्योबाट त्यो यति हानिकारक छ शरीरको लागि, त्यो केमिकल अथवा यति हानिकारक छ भनेर हामीले जानकारी नगराउने, त्यो कारणले गर्दा धेरै प्रवासी श्रमिकहरूको जिउमा चाहिँ असर पर्ने भएर चाहिँ सुतेको बेला चाहिँ मृत्यु हुने घटना घटिरहेको छ। र यसको समस्या समाधान गर्नको लागि चाहिँ त्यो सुरक्षित कार्यस्थलको व्यवस्था गर्नु पर्यो सरकारले। त्यो केमिकलहरू एकदम हानिकारक केमिकल छ भने त्यो हानिकारक स्वास्थ्यलाई हानिकारक नहुने किसिमको मात्रामा चाहिँ लगाउनु पर्यो, अथवा त्यो हानिकारक गर्नुभयो भने सुरक्षा सम्बन्धी उपकरणहरू, सुरक्षा सम्बन्धी त्यो सामग्रीहरू हामीले चाहिँ दिनु पर्यो, त्यसो गर्नुपर्ने हुन्छ। तर अब बिचमा सरकारले पनि त्यो कम्पनीलाई निरीक्षण गर्नुपर्ने हुन्छ, त्यो कम्पनी कति खतरा छ, कति स्वास्थ्यको लागि कति हानिकारक छ, प्रवासी श्रमिकको त्यो प्रवासी श्रमिक लगायत कोरियन श्रमिकको लागि कति सुरक्षित छ, उसले सुरक्षा सम्बन्धी नियम कानुन पालना गरेको छैन भनेर निरीक्षण गर्नुपर्ने हुन्छ। यो निरीक्षण पनि ज्यादै कम गरिन्छ र निरीक्षण गर्दा पनि कोरियन सरकारले सम्बन्धित निकायले, सम्बन्धको मन्त्रालयको सम्बन्धित निकायले हामी यो दिन आउँदैछौँ भनेर उनलाई जानकारी गराउँछ, अनि उसले नराम्रो भए पनि केमिकल भए पनि त्यो दिन चटकचुटुक बनाएर सफा बनाएको हुन्छ। त्यो गरेर पनि साहुहरूले सुरक्षा सम्बन्धी नियमलाई छलेर बचिराखेको अवस्था र श्रमिकको जीवज्यान चाहिँ खतरामा परिरहेको अवस्था हुन्छ। त्यो भएको हुनाले नियम कानुन कडा बनाउनु पर्यो र हामीले पनि त्यो असुरक्षित छ, केमिकल छ, त्यस्तो असुरक्षित छ, केमिकल छ भनेर हामीलाई पनि धपेडी हुन्छ, 24 घन्टा कहिले काहीँ काम गर्नुपर्ने हुन्छ भने हामीले भन्न पर्यो। सुधारको लागि हामीले पनि पहल गर्नु पर्यो, भन्नु पर्यो, सम्बन्धित निकायमा साहुलाई भन्नु पर्यो। त्यति बेला सरकारलाई पनि हामीले कडा नियम बनाएर पर्यो, दबाब दिनु पर्यो, के सही सम्बन्ध यो छ र अलिकति आफूले पनि हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। तर धेरै चाहिँ ख्याल गर्दा चाहँदा चाहँदै पनि अब साहुले जब काम लगाइदिने, साहुले कानुन पालन नगरिदिने गर भन्ने अनि त्यस्तो किसिमको लापरवाही गर्छ। त्यो प्रवासीको जीवनमा चाहिँ स्वास्थ्यमा चाहिँ खेलवाड गर्ने भन्ने पनि त्यस्तो किसिमको घटनाहरू भइराखेको धेरै भइराखेको छ।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै पुनः आवश्यकता परेको खण्डमा फेरि जोडिने बाचा गर्दै अहिलेलाई भने सरलाई बिदाई गर्न चाहन्छु। हस् त, धन्यवाद सर।
धन्यवाद।
हस्। आजको विषयमा एमटिओका अध्यक्ष उदय राईजीसँगको कुराकानी गरेका थियौँ। प्रवासी श्रमिकहरूले जोखिममा आउँदै गरेका समस्याहरूको समाधान कसरी गर्ने थियो भन्ने कुरा सुनिसक्नुभयो। आजको विषयमा तपाईँलाई के कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिनु भन्दै आजको श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।